अगाडिको बाटोघाटो चाहिँ पुरा सफा गर्ने कार्यक्रम भइरहेछ है। आज चाहिँ बिहानदेखि नै मौसम एकदमै सफा छ, घाम लागेर है। तल बोर्डिङको गाडी कुद्दैछ, स्कुल जाने टाइम हुँदैछ है। तलको चाहिँ म्याङलुङ जाने रोड हो है। अनि यता माथि चाहिँ सङ्खुवासभा जाने रोड छ। यहाँ कोपी, बन्दाकोपी निकै मजाले नै फल्न आँटेको छ है। फल्ने टाइम चाहिँ भइसकेको छैन है। अब यो एक महिना डेढ महिना पछाडि चाहिँ फल्छ है। मौसम आजको एकदमै निकै खुल्ला छ है, मजाले घाम लागिरहेछ आज। यहाँ माथि होमस्टे अगाडिको बाटोहरू चाहिँ सफा गर्नुपर्ने छ है। निकै झारहरू पलाएर एकदमै गाह्रो भइसकेको छ। यहाँ पर चाहिँ श्री जलपा देवी आधारभूत विद्यालय, लालीगुराँस नगरपालिका वार्ड नम्बर 1। अनि यहाँ माथितिर चाहिँ मेरो घर। इस्कुसहरू पुरै घारी चाहिँ निकै भएको छ है, तर इस्कुस खासै फलेको छैन। यहाँ इलायची, यो उता कता कता चाहिँ इलायची भन्दो रहेछ, हामी चाहिँ फेरि गोलभेडा भन्छौँ है यसलाई चाहिँ। यहाँनिर हल्का फलिरहेको छ, खासै धेरै फलेको छैन यसपालि। अनि यहाँ चाहिँ खर, यो पोहोरको खर होइन, त्यत्तिकै खेर खेतलाहरू लाएर काटेको होइन। अब अरू घाँस थियो, त्यही भएर यो नदिकन राख्यो अनि त्यत्तिकै खेर गयो। अब यो काम छैन यसको। यहाँ इलायचीहरू अलिअलि फलिरहेछ है। सुँगुरको खोर छ है हाम्रो, दुईवटा सुँगुर छ यसपालि। निकै भएको थियो सुँगुर नफलेको बिचमा है। यसपालि चाहिँ सुँगुर फेरि उनीहरूले हाल्नु भएछ है। यो चाहिँ यो घारी सबै कुमिन्डो घारी, सुँगुरलाई पछि चारो दाना फल्छ, यस्तो दाना फल्छ। यो पोहोरकै दाना हो, एउटा रहेछ। यहाँ पर पनि छ एउटा। यहाँ करेलाको बोट खासै राम्रो छैन त हौ, खतरा खसी छ यहाँ एउटा, तर मिल्दैन क्या, दुई चारवटा भए पनि हाम्रो एउटालाई। यो तिनवटा चाहिँ घरकै हो। अनि यहाँ एउटा बाहिर यो बाँधेको चाहिँ हिजो अस्तिको दिन भर्खर ल्याएको, मिल्दैन क्या, नयाँलाई अलि हेप्छ है। अनि यहाँनिर जुलुको के नङ काटेको जुली हो? स्कुल नजाने आज? किन? स्कुल त जानुपर्छ त नि, किन किन नजाने? खै थाहा भएन। माथि हो होमस्टे चाहिँ। आज चाहिँ यहाँ होमस्टे अगाडिको बाटोघाटो चाहिँ पुरा सफा गर्ने कार्यक्रम भइरहेछ है। यहाँका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू सबै मिलेर चाहिँ होइन, एकजुट भएर चाहिँ यहाँ सरसफाइ कार्यक्रममा जुटिराख्नु भएको छ है। यहाँनिर पुरै आँगनतिर सबै झारहरू उम्रेर निकै घारी भइसकेको अवस्था छ है। यहाँ चाहिँ अनि सबैजना मिलेर चाहिँ अब सरसफाइ गर्दै हुनुहुन्छ है।
बहिनीले चाहिँ उसो भए त।
आज मौसम पनि एकदमै राम्रो भएको कारणले होइन सरसफाइ गरिँदैछ। लालीगुराँस नगरपालिका वार्ड नम्बर 1 टुटे पर्छ यो चाहिँ। यो चाहिँ हाम्रो सामुदायिक होमस्टे भवन छ। सबैजना एकदमै जोस जाँगरका साथ सफा गर्नलाई जुटिराख्नु भएको छ है। आफ्नो गाउँठाउँको बाटोघाटो, आफ्नो गाउँ सफा गर्नको लागि चाहिँ सबैले चाहिँ एकजुट भएर चाहिँ अगाडि बढ्दा चाहिँ एकदमै राम्रो हुनेछ है।
यहाँ त आज हाम्रो होमस्टे सफा गरेको।
ल है गाइजहरू, आज चाहिँ हामीले होमस्टे सफा गरेको हेर्नु होला है सबैजनाले। बाटो हेरी नसक्नु थियो हिजो अस्तिसम्म, अब चिप्लो भएर चिप्लेर तल रोड पुग्छ होला। यहाँनिर चाहिँ हाम्रो बाउले गाईलाई घाँस काटेको अरे। बाउ चाहिँ उता घाँस काट्नु हिँड्दैछ है।
गर्मी भएको अवस्था।
गर्मी भएको अवस्था, एकछिनमा दिउ पानीको पनि व्यवस्था छ, सबैजनाले सुन्नु होला। यहाँनिर चाहिँ हाम्रो सरिता एकदम पसिना निकालेर बढाल्दैछ है, झाडु लाउँदैछ। अघि मैले यस्तो ट्याक परेको कोदालो
त्यहाँ मेरो कोदालो
त्यही त खान्छ अरे क्या बहिनी।
खाएको होइन त, हाम्रो त नौ।